धामी झाँक्री मात्र नजोडौँ न, यहाँ पण्डितहरूदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर हरेक मान्छेले चाहिँ तपाईँको कम्प्युटर चलाउन थालिसक्यो। के माथिको जस्तै लेख्नुपर्ने कोर्नुपर्ने पहिलाको जमानामा जस्तो एउटा खालि कोरा कागजमा कोर्दै यतापट्टि पूर्व पश्चिम दक्षिण कता दशा गरा हेरिबस्छ कोर्दै, अहिले त सर्लक्क के भन्छ टेक्नोलोजीबाट आइसक्यो। तपाईँको टेक्नोलोजी दशा गरा हेरिसक्यो, त्यही अनुसार मान्छे परिवर्तन हुनुपर्छ परेन।
अहिलेको काठमाडौँको धामी झाँक्रीले कम्प्युटरबाट काम गर्नु सक्छ? ल तपाईँको विचारमा अहिलेको काठमाडौँको धामी झाँक्रीहरूले कम्प्युटर हेर्नु जानेको छ, कम्प्युटर चलाउनु जानेको छ, कम्प्युटरबाट इलाज गर्नु जानेको छ?
भाइ तपाईँ के ढुङ्गै आजभन्दा सयौँ सयौँ वर्ष अगाडि जस्तै ढुङ्गै युगमै बसेर चाहिँ ढुङ्गै युग स्टाइलले जानुपर्ने जस्तो कुरा गरेको हुन्छ तपाईँ बुझ्दैन संसार के छ होइन।
ल तपाईँ बताउनुहोस्, यो काठमाडौँका धामी झाँक्रीले ढुङ्गे युगबाट सिकेर आएको हो, गाउँघरबाट सिकेर आएको हो? ल मलाई एउटा प्रमाण देखाइदिनुहोस्।
जे भए भने आस्था त्यो के भन्छ देवी देउताले चाहिँ उनीहरूलाई चाहिँ के भन्छ वरदान दिएको हुन्छ क्या, त्यो वरदान नै भन्छ क्या।
होइन, तपाईँले कसरी भन्नु सक्नुहुन्छ काठमाडौँको राजधानीका धामी झाँक्रीलाई वरदान दिएको भनेर कसरी प्रुभ गर्नु सक्नुहुन्छ?
तिमी अब तपाईँ वरदान नकिन त एउटा वरदान दिएर त त्यो भएको, तपाईँको भाग्यमा के लेखेको छ, तपाईँको के भन्छ के कोरेर आएको छ त्यही गरेर आएको हुँदै हुन्छ हुँदैन होइन।
त्यही हो, तपाईँको विचारमा धामी झाँक्रीलाई वरदान दिएको भगवान्ले भनेको थिए, कोही चाहिँ गाडीको खलासी बन्ने, कोही चाहिँ ट्याक्सी ड्राइभर बन्ने, त्यस्ता व्यक्तिहरू धामी झाँक्री बन्दाखेरि भगवान्ले वरदान दिएको भनेर भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
बाहिर कुरा गरेर बट तपाईँसँग कुरा गर्न सक्ने रहेछ। मैले त्यस्तो डिफेन्स म
अलिकति विचार गर्नुहोस्। धामी झाँक्री बन्नुलाई त वन जङ्गलमा जानुपर्छ, कुल देउताको पूजा आराधना गर्नुपर्छ, कति तपस्या गर्नुपर्छ, योगदान दिनुपर्छ।
तपाईँ अहिले
तर यहाँ काठमाडौँको धामी झाँक्रीले त्यस्तो गरेको छ?
यदि तपाईँले भ्रममा हुनुहुन्छ होइन, त्यस्तै लाग्छ भने यो सामाजिक सञ्जालमा किन त्यत्रो चाहिँ मान्छे के बेकुप मान्छेहरू तिनीहरू सयौँ चाहिँ घन्टौँ चाहिँ के भन्छ ऊ लाइनमा बसेर चाहिँ उपचार गरेको कुनीहरू के को होइन होइन।
सब यो मिडियाको खेल हो, मिडियाको जादु हो, मिडियाको चमत्कार हो। मिडियाले बाध्यताले त्यहाँनिर धामी झाँक्री गाउँमा जानु बाध्यता बनाए
तपाईँ तिनीहरू त्यसो भने मिडिया चलाएर मिडियाकै कुरा गर्दा मिडियाको खोल ओरेर किन मसँग कुरा गर्नु आउनुहुन्छ होइन?
हो। हामी त तपाईँ समर्थ हुनुहुन्छ कि हुन्न?
धामी झाँक्री रहरले भएको भन्दैछु त अघि नै, त रहरले भए त सुन्नु न,
उहाँलाई उत्तर दिनुहोस् न। उहाँले यस्तो भने धामी झाँक्री बरु पढाउनुहोस्, डाक्टर नबनाउनुहोस् भनेर।
सुन्नु न, यदि पढेर धामी झाँक्री हुने भए त सब पढ्नु पनि सक्थ्यो होला, तर रहरले हुने होइन नि त। तपाईँ ल धामी झाँक्री निस्किन्छु भनेर तपाईँको शरीरमा आउँछ देउता चढ्छ, तपाईँ ल कामेर देखाउनुहोस् त।
होइन, काम्ने बित्तिकै धामी झाँक्री हुन्छ, त्यो त बिमारीले हुन्छ, कमजोरीले काम छ मान्छे, कमजोरीले।
धामी झाँक्रीले धामी झाँक्री पढे धामी होइन होइन, कुनै हालमा कुनै हालमा म एक
ल तपाईँलाई थाहै रहेन, अहिलेको साइन्टिस्ट जमानामा बिमारीहरू कमजोर बनेर काँपिरहेको हुन्छ,
ठाउँमा तपाईँले यदि विश्वास लाग्दैन भने तपाईँलाई के भन्छ ऊ कति सत्य छ र सत्य तथ्य के छ भन्ने कुरा तपाईँले बुझ्नु छ भने मेरो गाउँमा ल्याउँछ। त्यो धामीले तपाईँलाई छिनभरिमा तिनवटा चामल फुकेकोहरूमा तपाईँले काम्नु लाउँछ र छिनभरमै तपाईँलाई के भन्छ ऊ जुन हुन्छ नि भूत प्रेतहरू तपाईँलाई पुरा देखाउने एउटा शक्ति दिन्छ क्या। त्यो बिना शक्ति त्यसले गर्न सक्छ।
मान्छे भूत भइसक्यो। तपाईँ
मैले चामल फुकेर दिएँ भने तपाईँ त्यो भूतहरू हेर्नु छ, हेर्दैन। त्यो पनि घटना भोगेको छ। तिन चारवटा मेरो जिन्दगीमा घटनाहरू यथार्थ मैले देखेको कारणले भोगेको कारणले गर्दाखेरि तपाईँलाई भनिरहेको छु।
भोग्नु भएको छ, देख्नु भएको छ। ल तपाईँलाई म एउटा क्वेसन गर्छु, अहिलेको युगमा मान्छेहरू भूत भएको छ कि छैनन्?
उनीहरू भनेको एउटा के भन्छ भगवान्ले नै एउटा देवी माताले चाहिँ वरदान दिएर चाहिँ त्यो के भन्छ एउटा भुइँ फुटेर आएको हुन्छन्, कहाँबाट आकाशबाट आउँछन् भन्ने कुरा हुन्छन्। यथार्थ हो क्या? कोही भुटे भुइँ फुटेर
तर काठमाडौँको धामी झाँक्री त च्या उम्रेका जस्तै छन् नि, कोठाबाट, दोकानबाट, सटरबाट चाहिँ उम्रेका छन्, शक्ति प्राप्त गरेका छन्।
ए बाबा
पहिलाको धामी र अहिलेको धामी हेर्नुहोस् न कतिको फरक छ।
होइन हो, तपाईँको 100% 25% होला, तर 75% सत्य एउटा सत्यमा बसेर काम गर्ने मान्छेहरू छन् क्या। त्यसै बुझ्नुहोस् क्या।
ठिक छ।
तपाईँको यदि तपाईँले त्यस्तै तपाईँको कुराले हो भने तपाईँ ल अहिले झाँक्री म बन्छु भनेर ल शरीरमा काम्नुहोस् त, काम छ ल तपाईँले ल ल ल ल यदि
ल तपाईँलाई भन्छु म, काठमाडौँको धामी झाँक्रीहरू गाउँघरको जस्तै तपस्या गरेर आएको धामी झाँक्री हो। गाउँघरको धामी हेर्नुहोस् कस्तो रूप रङहरू हुन्छ, तर काठमाडौँको धामी झाँक्री हेर्नुहोस् मोडलको तरिका हुन्छ, हिरोको तरिका, बडी बिल्डर, क्यामेरा वरिपरि चाहिँ अङ्गरक्षक लिएर हिँड्ने।
होइन त्यो भने त्यो
पहिला गाउँघरको धामी हेर्नुहोस्, झाँक्री हेर्नुहोस् कस्तो हुन्छ, त्यसमा विश्लेषण गर्नुहोस्।
त्यसको मतलब यो जिउनै नपाउने, धामी झाँक्रीले जिउने आफ्नो पर्सनालिटी बनाउन नपाउने,
होइन, धामी झाँक्रीमा त आफैमा स्वयं हुन्छ, प्रकट हुन्छ, उसमा त शक्ति हुन्छ नि त।
हिरोले मात्र एउटा हिरोले मात्र पर्सनालिटी बनाएर पाउनु पर्ने, एउटा बिजनेसम्यानले मात्र पर्सनालिटी बनाएर आउनु पर्ने, तपाईँको त्यो धामी झाँक्रीले चाहिँ बाँच्ने अधिकारै छैन।
हिरो र धामी झाँक्रीमा फरक छ नि त। बाँच्नु भनेको ठगेर बाँच्ने होइन नि त, उपचार गरेर बाँच न, दक्षिणा लिएर बाँच।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ खालि त्यस्तो कुरा गर्नुभएको यार, बाँच्ने अधिकार छैन। उसले जे कर्म भोगेर आएको छ, कर्म गरिरहेछ, आफ्नो ठाउँमा कर्म गरिरहेछ भने उसले खानु लाउनु घुम्नु रमाइलो कहिले कहिले गर्नु नपाउने, त्यस्तो पनि कुरा गरे हुन्छ तपाईँले?
ल गाउँघरको धामी झाँक्रीले के बडी फिल्डर बन्छ?
जिउने हक कसैको पनि, गरिब होस् चाहे धनी जसैको पनि, जसको पनि
ल धामी झाँक्रीको काम के हो? तन्त्र मन्त्र विद्या कहाँबाट प्राप्त हुन्छ? के हिरो बनेर तन्त्र मन्त्र प्राप्त हुन्छ?
त्यसको मतलब के,
फेसन गरेर तन्त्र मन्त्र प्राप्त हुन्छ? अङ्गरक्षक राखेर तन्त्र मन्त्र प्राप्त हुन्छ?
त्यसको मतलब धामी झाँक्री चाहिँ के भन्छ खालि त्यो के भन्छ झाँक्रीको मात्र ड्रेस लगाएर चाहिँ के भन्छ 24 घन्टा त्यही थानमै बस्नुपर्ने, त्यो त हुँदैन नि। मान्छेलाई अनेक हुन्छ, अनेक समस्या हुन्छ, अनेक टेन्सनहरू भइरहेको हुन्छ, कहिले के हुन्छ, कहिले कता घुम्नुपर्छ, कहिले खानुपर्छ, रमाइलो गर्नुपर्छ, उ गर्नुपर्छ, आफ्नो ठाउँमा हुनु पर्दैन होइन?
ल तपाईँ ल एउटा कुरा भन्छु, धामी झाँक्रीको टेन्सन हुन्छ, हरेक कुरा समस्या हुन्छ भन्दा, तर यहाँ सुन्नुहोस्, गाउँको धामी झाँक्री र सहरको धामी झाँक्रीमा फरक छ कि छैन बुझ्नुहोस्।
त्यस्तो कुरा गर्दै नगर्नु। जिउने स्टाइल, जिउने अधिकार जसले पनि पाउँछ क्या। तपाईँले यसरी बुझ्नु क्या तपाईँले। हजुर,
गाउँको धामी झाँक्री र सहरको धामी झाँक्रीमा फरक छ कि छैन बताउनुहोस् मलाई।
जस्तो ठाउँ जस्तो आँगन त्यस्तै नाच्नु जानु।
ल तपाईँ भन्नुहोस्।
सुन्नु न, तपाईँ जस्तो आँगन त्यस्तै नाच्नु जान्नु, जस्तो ठाउँ त्यस्तै परिवेशमा बस्नुपर्छ। त्यसको मतलब कि त्यो गाउँ ठाउँको झाँक्री त्यो परिवेशमा बसिरहेछन्, यो ठाउँ परिवेशमा त्यही परिवेशमा बस्नुपर्छ भन्नु खोजेको होइन नि। तपाईँको त हिजोको दिनमा कहाँ थाहा छैन पत्रकारजी, तपाईँ कुन ठाउँबाट आउनुभएको छ, चप्पल पड्काएर आउनुभएको छ भने अहिले चाहिँ 5000को जुत्ता लगाएर हिँड्नुहुन्छ, त्यो परिवर्तन हुँदैन। मान्छे परिवर्तन भएपछि पो देश परिवर्तन हुन्छ होइन? अहिले तपाईँको सुन्नुहोस्, एउटै कुरा म तपाईँले डिफेन्स गर्न चाहन्छु।
ल तपाईँको विचारमा
धामी झाँक्रीले खरानी लिएर फुक्छन्, चामल लिएर फुक्छन् भने यहाँ गरा डसर किन विभिन्न टेक्नोलोजीले चाहिँ काम गर्न थालेको छन्। तपाईँको धामी झाँक्री मात्र नजोडौँ न, यहाँ पण्डितहरूदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर हरेक मान्छेले चाहिँ तपाईँको कम्प्युटर चलाउन थालिसक्यो। के माथिको जस्तै लेख्नुपर्ने कोर्नुपर्ने पहिलाको जमानामा जस्तो एउटा खालि कोरा कागजमा कोर्दै यतापट्टि पूर्व पश्चिम दक्षिण कता दशा गरा हेरिबस्दा कोर्दै, अहिले त सर्लक्क के भन्छ टेक्नोलोजीबाट आइसक्यो। तपाईँको टेक्नोलोजी दशा गरा हेरेको छ, त्यही अनुसार मान्छे परिवर्तन हुनुपर्छ परेन।
अहिलेको काठमाडौँको धामी झाँक्रीले कम्प्युटरबाट काम गर्नु सक्छ? ल तपाईँको विचारमा अहिलेको काठमाडौँको धामी झाँक्रीहरूले कम्प्युटर हेर्नु जानेको छ, कम्प्युटर चलाउनु जानेको छ, कम्प्युटरबाट इलाज गर्नु जानेको छ?
वाहियात तपाईँ के ढुङ्गै आजभन्दा सयौँ सयौँ वर्ष अगाडि जस्तै ढुङ्गै युगमै बसेर चाहिँ ढुङ्गै युग स्टाइलले जानुपर्ने जस्तो कुरा गरेको हुन्छ तपाईँ बुझ्दैन संसार के छ होइन?
ल तपाईँ बताउनुहोस्, यो काठमाडौँका धामी झाँक्रीले ढुङ्गे युगबाट सिकेर आएको हो, गाउँघरबाट सिकेर आएको हो? ल मलाई एउटा प्रमाण देखाइदिनुहोस्।
जे भए पनि आस्था त्यो के भन्छ देवी देउताले चाहिँ उनीहरूलाई चाहिँ के भन्छ वरदान दिएको हुन्छ क्या, त्यो वरदान नै भन्छ क्या।
होइन, तपाईँले कसरी भन्नु सक्नुहुन्छ काठमाडौँको राजधानीका धामी झाँक्रीलाई वरदान दिएको भनेर कसरी प्रुफ गर्नु सक्नुहुन्छ?
तिमी अब तपाईँ वरदान नकिन त एउटा वरदान दिएर त त्यो भएको। तपाईँको भाग्यमा के लेखेको छ, तपाईँको के भन्छ के कोरेर आएको छ त्यही गरेर आएको हुँदै हुन्छ हुँदैन होइन?
त्यही हो, तपाईँको विचारमा धामी झाँक्रीलाई वरदान दिएको भगवान्ले भनेको थिए।
बाहिर बाहिर कुरा गरेर बट तपाईँसँग कुरा गर्न सक्ने रहेछ।
कोही चाहिँ गाडीको खलासी बन्ने, कोही चाहिँ ट्याक्सी ड्राइभर बन्ने, त्यस्ता व्यक्तिहरू धामी झाँक्री बन्दाखेरि भगवान्ले वरदान दिएको भनेर भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
मैले त्यस्तो डिफेन्स म
अलिकति विचार गर्नुहोस्। धामी झाँक्री बन्नुलाई त वन जङ्गलमा जानुपर्छ, कुल देउताको पूजा आराधना गर्नुपर्छ, कति तपस्या गर्नुपर्छ, योगदान दिनुपर्छ।
तपाईँ अहिले
तर यहाँ काठमाडौँको धामी झाँक्रीले त्यस्तो गरेको छ?
यदि तपाईँले भ्रममा हुनुहुन्छ होइन, त्यस्तै लाग्छ भने यो सामाजिक सञ्जालमा किन त्यत्रो चाहिँ मान्छे के बेकुप मान्छेहरू तिनीहरू सयौँ चाहिँ घन्टौँ चाहिँ के भन्छ ऊ लाइनमा बसेर चाहिँ उपचार गरेको कुनीहरू के को होइन होइन।
सब यो मिडियाको खेल हो, मिडियाको जादु हो, मिडियाको चमत्कार हो। मिडियाले बाध्यताले त्यहाँनिर धामी झाँक्रीकोमा जानु बाध्यता बनाए
तपाईँ किन त्यसो भने मिडिया चलाएर मिडियाकै कुरा गर्दा मिडियाको खोल ओरेर किन मसँग कुरा गर्नु आउनुहुन्छ?
हो। हामी त पर्दाफास गर्नु लागेको, यस्ता ठगी धामी झाँक्रीको पर्दाफास।
के को पर्दाफास? तपाईँ मिडिया पनि तपाईँको निष्पक्ष तरिकाले कुरा गर्नुहोस्। मिडिया भनेको एउटा चौथो अङ्ग हो, त्यसले गर्दाखेरि खोज पत्रकारिता गर्नु सिक्नुहोस्। खालि नचाहिने नचाहिने मान्छेको वकालत गरेर त्यो गरेर नहिँड्नुहोस्। तपाईँको दुर्गम क्षेत्रतिर जानुहोस्, को गरिब दुखी छन्, को के गर्छ, कसले न्याय पाएको छैन, त्यस्तोहरू खोज्दै हिँड्नुहोस् क्या। खालि धामी झाँक्रीको कुरा उखालेको छ, उ गरेको छ, त्यो पनि त्यो के छ, कस्तो छ, यथार्थ एक्ज्याक्ट के हो भन्ने कुरा बुझेको छैन होइन। अहिले देविकादेखि लिएर हरेकको टोल बनाएर उ गरिरहेको छ नि होइन, नबुझेर त्यो बहिनीले हरेक के भन्छ विरोध गरिराखेको क्या। तर एक्ज्याक्ट हो, ढोङ्गी झाँक्रीको लागि 25%को लागि ठिक छ, तर सबैजना चाहिँ के राधिका माथि पनि के ऊ आरोप लगाएको छ हिजो अस्ति देख्नु भएन होइन?
उहाँ चाहिँ माथि हुनुहुन्छ कथा वाचन गर्ने, तर धामी झाँक्रीमा चाहिँ 25% मात्रै खराब छ, 75% चाहिँ धामी झाँक्री सही छ भनेर तपाईँले जुन सपोर्ट गर्नुभएको छ, यसको के पुष्टि गर्नु सक्नुहुन्छ तपाईँ?
एउटा कथा होइन सबै।
75% राम्रो छ धामी झाँक्री। यदि 75% धामी झाँक्री राम्रो भएको ती पीडितहरू नेपालीहरू किन ठगियो त, किन लुट्यो? उनीहरूको घरबार गएको छ, उपचार निको भएको छैन।
म यदि तपाईँले भन्नुभएको खण्डमा धामी झाँक्रीले मलाई पनि सपोर्ट गर्नुपर्छ, म त्यो के भन्छ त्यो आम जनताले म प्रुफ दिएर के भन्छ देखाउँछु क्या। म गाउँठाउँदेखि लिएर सबै सहर बजारदेखि कतिजना उठेका छन्, गरेका छन्, को को पीडित छन्, निको पारेको कि छ कि छैन भनेर प्रुफका साथ म उभिन सक्छु क्या। त्यति साह्रो कमजोर नहुनु किन हुँदैन?
तपाईँमा त्यति क्षमता छ?
नभइकन म मेरै ल जहाँ
तपाईँ धामी झाँक्री हो? आजको दिनसम्म धामी झाँक्रीले गर्नु सकेन, प्रुफ देखाउन सकेन भने तपाईँ कसरी प्रुफ देखाउन सक्नुहुन्छ? कसरी अन्धभक्त गर्नुभएको तपाईँ?
यदि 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 सत्य छैन नभएको भए यदि सत्य नभएको भए किन धामी झाँक्रीहरू निस्किन्छ? त्यो पनि एलायन्स गर्नुहोस् क्या। किन अहिले पनि तपाईँको के भन्छ गाउँठाउँमा घुम्दाखेरि यतै सहर बजारतिर त्यो सुन घुम्दाखेरि तर्साउनेहरू हुन्छन्।
हो
धामी झाँक्री भएर त भूत प्रेत हुन्छ, भूत प्रेत भएर त धामी झाँक्री हुन्छ।
हो,
भूत प्रेत लागेको मान्छे हस्पिटल लगेर सुताउनुहोस्।
म धामी झाँक्रीमा विश्वास गर्छु, तर गाउँकोलाई विश्वास गर्छु।
सुन्नुहोस् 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 सुन्नु सुन्नु सुन्नुहोस्, धामी झाँक्री तपाईँको भूत प्रेत लागेको र केही बिगार परेको मान्छे के भन्छ ऊ डक्टरकोमा हस्पिटलमा लगेर के भन्छ उपचार गरेर निको भयो भने मेरो कान काटेर फालिदिन्छु क्या, मेरो जिब्रो ठुट्नुहोस् यदि त्यस्तो छ भने।
यो 2-4 दिनमा यो बनेको धामी झाँक्रीलाई म विश्वास गर्दिनँ। यो चाहिँ याद राख्नुहोस् तपाईँलाई।
तपाईँले त्यस्तै वकालत गर्नु बुझ्नु भयो नि।
होइन, यो काठमाडौँ राजधानीमा भूत प्रेत छ। अब तपाईँको विचारमा यो काठमाडौँ राजधानीमा भूत प्रेत छ?
मै बसेको ठाउँमा आउनुहोस् अहिले, त्यो खोल्सामा, त्यो खोल्सा बास झ्याङ छ, त्यहाँ 24 घन्टा बिताउनुहोस्। त्यसपछि म के भन्छ तपाईँले विश्वास गर्छु क्या। तपाईँले विश्वास नलाग्नु कारण म त्यहाँ विश्वास दिलाउँछ एक्कासी त्यहाँ त्यो ठाउँमा होइन, त्यो त्यहाँ होइन त के को मान्छे भूत प्रेत हुन्छ?
मान्छेदेखि भूत प्रेत भागिसक्यो, काठमाडौँदेखि मान्छे भूत प्रेत भइसक्यो। मान्छेसँग बरु डराउनु पर्छ, तर भूत प्रेतसँग डराउँदैन मान्छे।
ती त्यहाँ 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 आएर बस्नुहोस् 24 घन्टा, 24 घन्टा राति आधा रातसम्म बस्नु, त्यसपछि हो कि होइन भन्ने कुरा त्यहाँबाट प्रुफ देखाउँछु क्या तपाईँलाई। त्यो बाँसाको झ्याङमुनि बस्नु पऱ्यो आधा रातमा, त्यहाँ तर्साइनछ भने मेरो कान काट्छु क्या। त्यसपछि त मान्छे के भन्छ भूतप्रेत नहुने भन्ने हुन्छ, भूतप्रेत हुन्छ, धामी झाँक्री हुन्छ होइन। त्यसले गर्दाखेरि धामी झाँक्री भएको ठाउँमा भूतप्रेत हुन्छ, बोक्सी हुन्छ, धामी झाँक्री हुन्छै हुन्छ नि। किन तपाईँको यो के भन्छ यो बोक्सीले टोकेको ट्याटु त्यो निलो बसेको हुन्छ, त्यो कसले टोकेको? तपाईँ आफै टोकेको भएको हुन्छ? बोक्सी हुँदैन भन्ने तपाईँलाई विश्वास छ? धामी झाँक्री सत्य हो भनेर विश्वास नगरेर हुन्छ होइन? तर्साउने तर्साउने मसान घाटमा मसान मसान ल ल ल तपाईँ त्यो मसान घाटमा मेरै म बसेको ठाउँमा, म गाउँ बसेको ठाउँमा मसान घाटमा बस्नुहोस्, तपाईँ 24 घन्टा बस्नुहोस्, त्यो उठेर आउनु भएछ भने म तपाईँले म भनेको कुरा म विश्वास लाग्नु छोड्छ क्या होइन?
होइन, तपाईँको ठाउँमा इलाकामा चाहिँ भूत प्रेत अहिले बाँसघारीमा छ भने तपाईँ कसरी आजको दिनसम्म जीवित हुनुभयो? तपाईँ जस्ता मान्छे मसान घाटमा गयो भने त्यो मसान घाटका भूत प्रेतहरू पनि तपाईँलाई देखेर डरले भाग्छ।
यस्ता कुरा होइन,
तिनीहरूलाई त रहम गर्नुहोस्, भूत प्रेतमाथि रहम गर्नुहोस्। तपाईँ आफै स्वयं भूत जस्तै छ।
त्यति साह्रो चाहिँ नभन्नु है, त्यति साह्रो। एउटा जे जति पनि सञ्जालमा के भन्छ एउटा इमान इज्जत पेसिजका कुराहरू हुन्छन्, त्यो भूत जस्तो एउटा के एउटा ट्याग चाहिँ नदिनुहोस्। आफ्नो थोप्रा कहिले ऐनामा हेर्नुभएको छ? आफ्नो थोप्रा कहिले ऐनामा हेर्नुभएको छ? वाइ वाइ यस्ता यस्ता कुरा उता जान बेकारको यार,
ल,
यस्तो कुरा गर्नै नगर्नु क्या तपाईँले यार।
आजको युगमा काठमाडौँ जस्तो ठाउँमा चाहिँ भूत प्रेत अहिले पनि छ भनेर कसरी भन्नु सक्नुहुन्छ तपाईँ?
र समासामी के भन्छ तपाईँले के भनेर इन्टरभ्यू लिनुभएको भन्नु त? समसामी कुरा गर्ने भनेर तपाईँले इन्टरभ्यू गरेर फोन गरी गरी आएर यतिखेर धामीको झाँक्रीको के ऊ थोप्रा न सोप्रा के के भनेर कुरा गरे हुन्छ? क्यामेरा स्यामेरा फेरि हेर्नुहोस् पत्रकारज्यू, फेरि गरिखाने
नरिसाउनुहोस् न, नरिसाउनुहोस्। तपाईँ जस्ता एउटा सभ्य मान्छे हुनुहुन्छ, बुझ्ने मान्छे हुनुहुन्छ।
एउटा क्यामेरा बनाउनु भएको छ, फेरि क्यामेरा स्यामेरा खोल्सातिर पुऱ्याउनु नपरोस् नि, जायज कुरा उठाउनुहोस् क्या।
होइन, यो जनताको आँखाबाट चाहिँ झुटको पर्दालाई उठाउनु पर्छ, तपाईँले पनि उठाइदिनु पर्छ, किनभने धेरै पीडितहरू ठगिएका छन्।
सत्य सत्य तथ्य सत्य सत्य तथ्य सत्य तथ्य मैले डिफेन्स गरेर हो कि होइन? मैले के 100% धामी झाँक्रीहरू राइट हो भनेको छु, 100% डक्टरहरू राइट हो भनेको छु होइन?
75% भन्नुभएको छ, 75%।
दशा गरा मिल्नुपर्छ उ गर्नुपर्छ भनिरहेको छु होइन? धामी झाँक्रीले त्यहाँ अब
75% भनेको त 2/3 भयो नि त। बरु 25% राम्रो छ, 75% नराम्रो छ, ठगी छ भनेर भन्नुहोस् न, हामी सपोर्ट गर्छु तपाईँलाई।
अनि 25% त के भन्छ त्यत्रो तपाईँको सञ्जालमा निको भएको देख्नु भएन, त्यतिकै त्यो एक्टिङ गरेको हो। मेरै जिन्दगीमा कति घटना घटेको छ। तपाईँ यहाँ यतिखेर म प्रकाश भुजेलको नाम जोड्न चाहेँ क्या मैले। प्रकाश भुजेलकोमा चाहिँ ऊ गर्दाखेरि एउटा मेरै आफ्नै छोरी त्यस्तो ऊ हुँदाखेरि चाहिँ मैले लगेको छु क्या। जतिखेर मैले सुरु सुरुमा प्रकाश भुजेलको आज भोलि त राम्रो हाम्रो मेरो चिनजान छ, फ्यामिलीहरू जस्तो भएको छ होइन।
हजुर,
त्यतिखेर नहुँदाखेरि म चाहिँ के भन्छ उहाँको आश्रममा जानुलाई 3 बजेदेखि लाइन बसेको मान्छे 2 घन्टा क्या। अनि त्यसपछि त्यहाँबाट फेरि अर्को टिकट लिनुपर्छ रहेछ, अर्को फेरि दोकानमा आउँदा लाइन बस्दा बस्दा 24 घन्टा, 24 घन्टा होइन दिनभरि लगभग 12-14 घन्टा त्यहाँ बिताएर आएको हुन्छ। तिन दिनमा लगभग कति 12 चौको 12 त्यहाँ छत्तिस 12 4 दिनमा त 12 चौको 48 त टाइम दिएको नि त।
कतिको टिकट काट्नुभयो?
त्यही पनि मलाई विश्वास लाग्यो नि, त्यति विश्वास लागेको।
हो, टिकट काट्नुभयो कि भएन?
तर
प्रकाश भुजेलकोमा टिकट काट्नुभयो कि भएन?
हो यसैमा कुरा गर्छु। प्रकाश भुजेलले लुट्नुसम्म लुटिरहेछ होइन, एकजनाको 60,000 लिन्छ, 3500 लिन्छ, 60,000 लिन्छ, 10,000 लिन्छ भनेर उनीहरूले त्यो भ्रम हो क्या। मैले खुदे अब के भन्छ मैले सोद्धाखेरि के भन्छ 10 तपाईँ मेरो जोखाना हेर्नु साथै दशा गरेर पन्छाउनु पर्यो भनेर भन्यो। अनि त्यसपछि त के भन्छ के कति लाग्छ भन्दाखेरि तपाईँको सोही इच्छाले भन्यो क्या, मलाई त्यति लुट्ने भए त के भन्छ 10,000 ल्याऊ 60,000 ल्याऊ भन्थ्यो होला नि, सो इच्छाले देऊ भन्यो। अनि त्यसपछि त्यो पीडितहरू थियो मेरो पछाडि, अनि त्यसपछि गुरु यस्तो भयो उस्तो भयो ठिक भयो, तपाईँले यहाँ आएर मेरो जिन्दगी नयाँ जीवन पाएँ, यो पाएँ त्यो पाएँ भनेर भन्नु थालेपछि मेरो मनबारे दुईजना बाउ छोरी गएको थियौँ, मेरो मनबाट के लाग्यो भने हैट फ्रीमा त गर्नु हुँदैन भनेर दुईजनाको मैले 3500 रुपियाँ चाहिँ त्यो प्रकाश भुजेलकोमा खर्च गरेको चाहिँ नगरेको होइन, गरेको छु है, मेरो मन मर्जीले दिएको हो नि त त्यो त होइन। त्यसले गर्दाखेरि अब त्यो देखाएपछि अलिकति राम्रो पोजिटिभ भाइब्सहरू आउनु थाल्यो, अलिकति मेरो छोरीले पनि राम्रो हुनु थाल्यो। त्यो भएको मान्छे त्यसरी आस्था राखेको मान्छे त्यतिकै एउटा मेरो जिन्दगी
अनि तपाईँको छोरी र तपाईँलाई चाहिँ प्रकाश भुजेलमा चाहिँ देखाउनु भयो, तर तपाईँलाई निको भयो कि भएन त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
भयो त नि, पोजिटिभ भयो, पोजिटिभ भयो होइन, पोजिटिभ भाइब्स आयो। मेरो छोरीलाई पनि अलिक राम्रो भयो, अहिले राम्रै भइरहेछ। एक दिन म फेरि छोरीलाई भेट गराउनु लाग्छु होइन, उ गर्नु लाग्छु। मैले त प्रकाश भुजेल गुरुसँग त मेरो बार बार पटक पटक कुनै कुनै ठाउँमा भेट भइराखेको हुन्छ। हिजो अस्ति पनि फोन गरेको छ होइन।
तर प्रकाश भुजेलको त्यो
दशा गरा पन्छाउनुपर्छ, तपाईँको दशा गरा बिग्रियो भने तपाईँ डक्टर कहाँमा फुफा गरेर हुन्छ, डक्टरले त्यो अपरेसन काटेर हात काटेर हुन्छ हुँदैन।
ए
आखिर कसको लागि उयो के भन्छ ऊ दशा गरा बिग्रियो, केही ऊ भयो बिगार पऱ्यो भने तपाईँको ऊ भयो भने तपाईँ डक्टरकोमा गएर जचाएर हुन्छ होइन।
तर
डक्टरले काम डक्टरले नसकेको झाँक्रीले पनि सक्छ, ठोकुवाका साथ म भन्छु फेरि डक्टरले नसकेको काम झाँक्रीले सक्छ, धामी झाँक्रीले सक्छ, धामी झाँक्रीले नसकेको काम डक्टरले सक्छ। यसमा चाहिँ म 50-50, म चाहिँ 50-50 ठोकुवाका साथ जसले पनि उ गरोस् ठोकुवाका साथ दिनु।
तर केही आवाजहरू विरोधमा आइरहेछ।
को कोलाई पीडित को को भएको छन् त्यो धामी झाँक्रीबाट बिगार परेका मान्छेहरू, त्यो मान्छेहरूलाई चाहिँ के भन्छ म स्पष्टीकरण दिएको यो चाहिँ होइन।
एउटा कुरा भाइरल के भइरहेछ भने धामी झाँक्रीमा चाहिँ यति शक्ति छ, उपचार गरेर निको पारिदिन्छ, झारफुक गरेर निको पारिदिन्छ भने र कुनै पनि व्यक्तिको छोराछोरीलाई चाहिँ डक्टर नपढाइकन धामी झाँक्री पढाउनु भनेर चाहिँ एउटा चाहिँ केही व्यक्तिले भनेका छन्। यो बारेमा के भन्न चाहनुहुन्छ? उहाँले सही भन्यो कि गलत भन्यो?
होइन, त्यो तपाईँलाई अघि कस्तो कुरा नबुझ्यो, त्यसको स्पष्टीकरण अघि दिएको होइन, किन होइन त्यसको स्पष्टीकरण अघि दिएको होइन।
फेरि भन्नुहोस्, उहाँले भन्नुभएको कुरामा तपाईँ समर्थ हुनुहुन्छ कि हुन्न?
होइन, धामी झाँक्री रहरले भएको भन्दैछु त अघि नै, त रहरले भए त सुन्नु न,
उहाँलाई उत्तर दिनुहोस् न। उहाँले यस्तो भने धामी झाँक्री बरु पढाउनुहोस्, डक्टर नबनाउनुहोस् भनेर।
सुन्नु न, यदि पढेर धामी झाँक्री हुने भए त सब पढ्नु पनि सक्थ्यो होला, तर रहरले हुने होइन नि त। तपाईँ ल धामी झाँक्री निस्किन्छु भनेर तपाईँको शरीरमा आउँछ देउता चढ्छ, तपाईँ ल कामेर देखाउनुहोस् त।
होइन, काम्ने बित्तिकै धामी झाँक्री हुन्छ, त्यो त बिमारीले हुन्छ, कमजोरीले काम्छ मान्छे, कमजोरीले।
धामी झाँक्री पढे धामी होइन होइन, कुनै हालमा कुनै हालमा म एक ठाउँमा तपाईँलाई यति विश्वास लाग्दैन भने तपाईँलाई के भन्छ ऊ कति सत्य छ र सत्य तथ्य के छ भन्ने कुरा तपाईँले बुझ्नु छ भने मेरो गाउँमा ल्याउँछ।
ल तपाईँलाई थाहै रहेन, अहिलेको साइन्टिस्ट जमानामा बिमारीहरू कमजोर बनेर काँपिरहेको हुन्छ,
त्यो धामीले तपाईँलाई छिनभरिमा तिनवटा चामल फुकेकोहरूमा तपाईँलाई काम्नु लाउँछ र छिनभरमै तपाईँलाई के भन्छ ऊ जुन हुन्छ नि भूत प्रेतहरू तपाईँलाई पुरा देखाउने एउटा शक्ति दिन्छ क्या। त्यो बिना शक्ति त्यसले गर्नु सक्छ।
मान्छे भूत भइसक्यो। तपाईँ
मैले चामल फुकेर दिएँ भने तपाईँ त्यो भूतहरू हेर्नु छ, हेर्दैन। त्यो पनि घटना भोगेको तिन चारवटा मेरो जिन्दगीमा घटनाहरू यथार्थ मैले देखेको कारणले भोगेको कारणले गर्दाखेरि तपाईँले भनिरहेको छु भने
भोग्नु भएको छ, देख्नु भएको छ। ल तपाईँलाई म एउटा क्वेसन गर्छु, अहिलेको युगमा मान्छेहरू भूत भएको छ कि छैनन्? आज भोलि भूतसँग भन्दा पनि मान्छेसँग डराउँछ कि डराउँदैन अहिले समाजहरू?
त्यो भूत प्रेत चुरेलको बारेमा तपाईँले त्यति पनि थाहा छैन।
भन्नुहोस्।
सुन्नै आफ्नो कल्चर, आफ्नो जात
बरु भूत प्रेतसँग चुडेलसँग डराउने त्यति मान्छेसँग डराउँछ आज भोलि।
विभिन्न जात जातिको अहिले पनि हाम्रो गाउँतिर हाम्रो जातमा के छ भने तपाईँको कस्तो खालकोलाई भूत बन्छ चुरेल बन्छ भनेपछि तपाईँ कस्तो हुन्छ भने एउटा जुन पहिल्यैदेखि नै हुँदै आइराखेको चिज होइन, धामी झाँक्रीले हामी मरेपछि त्यो बाटो लाउने भन्ने हुन्छ होइन, धामी झाँक्रीले क्रिया गर्छ, क्रियाकाज गर्ने भन्ने कुरा छेत्री बाहुनको हुन्छ हुँदैन आफ्नो ठाउँमा चाहिँ।
हजुर,
हाम्रो यदि त्यो मान्छे हाम्रो घरभित्रको मान्छे मरेर त्यो मान्छेलाई बाटो देखाएन र धामी झाँक्री लगाएर जुन ठाउँमा पुऱ्याउनु पर्ने लुगा फाटादेखि लिएर उ गरेर त्यो ठाउँमा पुऱ्याएन भने त्यो बाटो लाग्नु सकेन भने त्यही चुरेल हुन्छ, त्यही भूत हुन्छ 100%। र त्यो यदि बाटो सही ठाउँमा लाउनु सकेन भने त्यो भूतले त्यो भित्रको कुलभित्रको मान्छेलाई के भन्छ दोषी बनाएर बिरामी गराउने, अकालमा मृत्यु पनि जाने त्यस्तोहरू पनि छन् क्या।
ल ठिक छ, तपाईँले भनेको विषय। ल भूत प्रेतहरू चुडेलहरूको मृत्यु हुन्छ कि हुँदैन?
त्यस्तोहरू छन् होइन।
ल यसबारेमा पनि जानकारी गराइदिनुहोस्। भूत प्रेत चुडेल त बन्छ, यसरी बन्छ भनेर भन्नुभयो, तर यो भूत प्रेत चुडेलहरू मृत्यु हुन्छ कि हुँदैन? हुन्छ त कसरी हुन्छ बताइदिनुहोस्।
मान्छेको मृत्यु एकचोटि मात्र हुन्छ भनेर तपाईँले सुन्नुभएको होला नि।
हो,
मान्छेको मृत्यु भनेको तपाईँको एकचोटि मृत्यु हुन्छ। मृत्यु भइसकेपछि कोही किरा फट्याङ्ग्रा हुन्छन्, कोही केही भूत चुडेल हुन्छन्, त्यसपछि कहाँ मृत्यु हुन्छ? त्यसपछि तपाईँले देख्नुभएको छ? कस्तो वाइ वाइ कुरा क्वेसन सोधेको यार। ल तपाईँ मरेर जानु त, मरेर आउनु त, फर्केर आउनु त, फर्केर आउनु त, फर्केर त्यसपछि
तपाईँले कसरी भन्नुभयो कि भूत चुडेलहरू पनि हुन्छ, भूत चुडेलहरू हुन्छ, तर भूत चुडेल कसरी जन्मियो भन्दा यसरी जन्मियो भन्ने, अनि उनीहरूको मृत्यु हुन्छ कि हुँदैन? मान्छेहरू जन्मेपछि मर्छ भने भूत प्रेत पनि जन्मेपछि मर्छ कि मर्दैन?
नभए तपाईँको बाटोमा यसलाई आधा रातमा हिँड्नुहोस्, उ गर्नुहोस्, त्यहाँ चुडेलहरू देख्नु भएछ भने मेरो कान काटिन्छु क्या।
यो बारेमा
मैले कति देखिसकेको क्या।
अब कहाँ अदालत, भूत चुडेललाई अदालत लिएर जाने?
मलाई बाटो म हिँड्दाखेरि बाटोमा बाइक रोकेर त्यहाँ छिर्नै दिएको छैन।
अदालतमा,
केले छिर्न नदिएको? भूत भएर त होला नि।
त्यो अदालतभित्र पनि।
अदालत होइन, कस्तो अदालतको यस्ता भएर कुरा नगर्नु, नचाहिने नचाहिने यार कुराहरू। म बाटोको कुरा गर्ने चाहिँ म जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ एकान्ततिर बाटो छेकेको म त्यो कुरा गर्ने चाहिँ अदालतको कुरा। कहाँको अदालत? तपाईँ त यस्तो बाहिर बाहिर बकम फुसे क्वेसन नसोध्ने यार। उसले त कस्तम यतिखेर कुटेर भागिसक्यो यार। म पनि यदि म तपाईँलाई त के भन्ने यार, लाग्दो नउठाउनु ल भाइ छोडिदिनु बन्द यो चाहिने भन्दा बेसी त्यो टपिक भयो वायर वायर।
ल अब भन्नुहोस्, अब लास्ट ल एउटा लास्ट कुरा भन्नुहोस्, प्रकाश भुजेलको आश्रम बिरालोले बच्चा सारेको जस्तै सार्नुको कारण के हो बताइदिनुहोस् जाँदा जाँदा
म त अब प्रकाश भुजेलको बारेमा त म एकदम भावुक हुने मान्छे हो क्या।
भन्नुहोस्, किन बिरालोको बच्चा सारेको जस्तै सार्यो प्रकाश भुजेलले आफ्नो आश्रम, बताइदिनुहोस्।
यस्तो छ क्या, उहाँ भनेको के भन्छ एउटा सामाजिक कार्य काम गर्ने होइन, कसैको दुःख हेर्न नसक्ने, दुखी पीडितलाई साथ सहयोग गर्ने मान्छे।
हजुर
दुनियाँ के भन्छ लाखौँ खर्च सिध्याएर हस्पिटलमा सिध्याएर कहाँ कहाँ गएर आएर त्यहाँ निको पारिदिने मान्छे।
हजुर
त्यस्तो मान्छेको जिन्दगीमा चाहिँ यस्तो अप्रिय घटनाहरू चाहिँ घटिराखेको हुन्छ क्या। हिजो अस्तिको तपाईँको अब त्यस्तो चाहिँ गाडी एक्सिडेन्ट आफै हुनुभयो होइन, कति जेल नेल चाहिँ भोगेर आउनुभयो।
हजुर हजुर,
त्यसपछि फेरि तपाईँको हिजो अस्ति उहाँको दाई के भन्छ एक्सिडेन्ट भयो, मृत्यु हुनुभयो, हामी भेट्नु गएको थियौँ।
एक्सिडेन्टमा, गाडी एक्सिडेन्टमा
अनि त्यस्तै मान्छे, राम्रो काम गर्ने मान्छेको चाहिँ किन त्यस्तो क्या बार बार उ गरेर त हो, त्यही कारणले होइन।
हो। त्यही भएर म तपाईँले यो क्वेसन राखेँ, प्रकाश भुजेललाई धामी झाँक्री नफापेको हो कि क्या हो तपाईँको विचारमा?
र त्यही भएर नि मैले अस्ति फेस टु फेस पनि भेट्दाखेरि उहाँलाई कतिको याद छ होइन, उहाँलाई कतिको याद छ अस्ति भेट्दाखेरि, ओ गुरु तपाईँ के भन्छ दुनियाँको संसारको चाहिँ दशा गरा पन्छाउनुहुन्छ, आफ्नो दशा गरा किन पन्छाउनुहुन्न?
उपचार गर्नुहुन्छ, दशा गरेर शान्त गर्नुहुन्छ।
उहाँलाई पनि फेस टु फेस भनेको छु र मिडियामा पनि भनेको छु।
अनि उहाँले के भन्नुभयो तपाईँले यस्तो क्वेसन गर्दाखेरि?
खै के हो के हो भन्ने कुरा हुनु त त्यो स्वाभाविक पनि हो। तपाईँको यदि के भन्छ पण्डितले दुनियाँको भाग्य कोरेर देखाउने मान्छे किन आफ्नो भाग्य कोरेर देखाउँदैन?
हो हो देखाउँदैन, हो सही हो हो सही हो,
हो, सही कुरा हो किन? र प्रकाश भुजेलले दुनियाँको गरा दशा पन्छाउने मान्छेले आफ्नो दशा गरा किन पन्छाउन चाहँदैन?
गर्छ, पन्छाउनु सकेन हो।
त्यो कुरा पनि हो नि त होइन।
त्यो तपाईँको के एन्सरको उत्तर छैन उसमा।
होइन, त्यसले गर्दाखेरि होला अब मान्छेलाई अब दशा लागिरहेको हुन्छ होइन, आँखा लागिरहेको हुन्छ, उनले त्यसले गर्दाखेरि तपाईँले यो किन भन्ने बाध्य भएको भने आफ्नो आश्रम मुसा बिरालोले बच्चा सारे जस्तो घरि यता उता सारिराख्नु भएको छ भनेर भन्नुभयो।
हजुर हो क्वेसन गर्नु,
त्यसको स्पष्टीकरण तपाईँलाई दिँदैछु होला। त्यसै गरी विभिन्न उहाँको जिन्दगीमा घटनाहरू घट्यो नि त, अप्रिय घटनाहरू घट्यो नि, त्यसले गर्दाखेरि यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि भनेर त्यसले गर्दाखेरि उहाँले आफ्नो आश्रम ठाउँ सारिराख्नु भएको छ।
हजुर घटिरहेछ, ठाउँ चाहिँ सारिराख्नु
उहाँहरूमा म पनि अहिले व्यवसायी हो, मैले नयाँ बजारमा 15-20 वर्ष व्यवसाय गरेँ पाटी प्यालेसको, पाटी प्यालेस रेस्टुरेन्टको।
गरे, हो गर्नुभयो,
अहिले यहाँ लामबगर यहाँ तारकेश्वरमा आइपुगेको छ।
हो
मान्छे विकल्प खोज्ने, विकल्पको बाटो खोज्नु भने त्यही हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर बस्यो भने त कहिले के हुन्छ?
पर्छ,
हुँदैन नि त।
केही हुँदैन, हो
अहिले वर्तमान सरकारले पनि आम जनताले रोजेर चाहिँ विकल्प बाटो रोजेको हो नि त होइन।
हो हो।
राजनीतिकतिर अब नजाउनु, अब धेरै भइसक्यो वायर, यो मुखबाट गाजो निस्किसक्यो पत्रकारज्यू।
ल ल अन्तिममा के भन्न चाहनुहुन्छ? ल अन्तिम समयमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो फेरि जे छ यथार्थ पत्रकारज्यू काटेर नहालिदिनुहोस्, जे छ यथार्थ हालिदिनुहोस् र सत्य तथ्य के बोल्दैछ भन्ने कुरा आम जनताले भयोस्।
हजुर,
अनि त्यसपछि कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। खालि प्याट्टा त्यो झाँक्रीलाई दोसाको, त्यो डक्टरलाई दोसाको चाहिँ नहालिदिनु होला। त्यसले गर्दाखेरि निष्पक्ष तरिकाले आम जनताले त न्यायाधीश भनेको मैले अदालतको भन्दा तपाईँहरू नै मान्छु। न्यायाधीश भनेको तपाईँहरू नै हो, तपाईँहरूको हातमा न्याय दिलाउने पनि तपाईँहरूको हातमै हुन्छ। त्यसले गर्दाखेरि निष्पक्ष तरिकाले कमेन्ट गरिदिनु होला, उ गर्नु होला, नराम्रो गाली नगरिदिनु होला। हस् त धन्यवाद।
हस् त, सम्पूर्ण मिडियाको तर्फबाट हुक्का काकालाई मुरी मुरी धन्यवाद।
हस् त धन्यवाद।
तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो पनि सम्पूर्ण मिडियामा एक मुस्त 10 औँला जोडेर।
तपाईँ त धामी झाँक्रीको त पुजारी हुनुहुन्छ नि, यो विषयमा कतिको जानकारी छ? धामी झाँक्रीहरू इमान्दार हुन्छ कि बेइमान हुन्छ तपाईँको विचारमा भन्नुहोस्।
तपाईँले फेरि सुरुमै वाद विवाद ल्याउने कुरा गर्नुहुन्छ, एकाचोटि पुजारी भन्ने शब्द गर्नुहुन्छ, त्यस्तो नभन्नुहोस् न। एउटा आस्था राख्ने मान्छे हो, आस्थावादी हो म, र मैले जसलाई पनि राम्रालाई भन्दा हाम्रालाई भन्ने अठोटका साथ मैले चाहिँ साथ समर्थन सपोर्ट गर्ने मान्छे हो। त्यसरी लिनुहोस् न। तपाईँ एकैचोटि धामी झाँक्रीले पूजा गर्ने पुजारी हो भनेर भन्दाखेरि त त्यो ट्याग ल्याउँदा त अर्कै शब्द लाग्दैन, अर्थ बुझ्दैन मान्छेले।
तपाईँ त धामी झाँक्रीकै पक्षमा चाहिँ बोलिरहेको मैले सुनेको छु धेरै जसो मात्रामा, त्यस कारणले तपाईँलाई चाहिँ हामीले चाहिँ पुजारीको एउटा रूप दिएको, तपाईँलाई उपनाम दिएको, यसमा के खराबी छ?
खराबी भन्दा पनि एउटा ठ्याक्कै सोध्ने बित्तिकै ट्याग लगाउँदाखेरि कुनै मान्छेहरूले आम जनताले चाहिँ नराम्रो सोच्ला कि भन्ने कुरा मात्र मैले स्पष्टीकरण दिएको, तपाईँलाई दिएको। तैपनि अहिले जुन हुन्छ नि अब यथार्थ एक्ज्याक्ट सत्य तथ्य बुझेर चाहिँ तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मीले चाहिँ जो एक्ज्याक्ट पीडित भएको मान्छेहरूलाई चाहिँ तिनीहरूको आवाज उठाइराखेकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। जुनै पनि के भन्छ कुरा गर्दै गएपछि, सामाजिक सञ्जालमा उठाउँदै गएपछि होइन, आम जनताले निष्पक्ष तरिकाले उहाँहरूले औँलाइदिनु भयो भने त्यो राम्रो कुरो हो र उठाइराख्नु पनि पर्छ क्या।
हजुर,
कुनै चाहिँ हो साँच्चीकै होइन धामीको नाममा झाँक्रीको नाममा चाहिँ ढोङ्गी बनेर लुट्ने मान्छेहरूको लागि चाहिँ आवाज उठाउनु जायज कुरो हो र सत्यमा आफू बसेर त्यो भगवान्ले एउटा प्रतीक जस्तो दिएको मान्छेहरूलाई चाहिँ तिनीहरूको जीवनमा एउटा के भन्छ डाक लाग्ने हिसाबले चाहिँ त्यो चाहिँ के भन्छ औँला नउठाइदिएको राम्रो मेरो विचारमा चाहिँ होइन।
तपाईँको विचारमा भन्नुहोस्, धामी झाँक्रीको तन्त्र मन्त्र विद्या ज्ञान कहाँबाट प्राप्त हुन्छ?
यो तपाईँको अब आजभन्दा सदियौँ वर्ष ढुङ्गे युगदेखि नै जब त नेपालको मनुष्यहरूको सृष्टि भएकोदेखि नै यो के भन्छ एउटा भगवान्मा आस्था भएर आइराखेको अवस्थाले गर्दाखेरि मान्छेले यो के भन्छ भ्रम हो, यो के भन्छ तपाईँहरूले चाहिँ धामी झाँक्रीको विश्वास नगर्नुहोस्, ऊ नगर्नुहोस् भन्ने एउटा जुन एउटा मन छ नि, मनसाय छ नि, अनि त्यसले गर्दा विरोध गर्छ नि, त्यस्ता मान्छेहरूको लागि चाहिँ एकदमै गलत हो। जो यथार्थ उनीहरूले चाहिँ एउटा यो के भन्छ देवी बनेका छन्, माता बनेका छन्, धामी झाँक्री बनेका छन् होइन, सत्य तथ्य चाहिँ बुझेर चाहिँ एकदमै आफ्नो जीवनमा चाहिँ घटेका मान्छेहरूको मात्र त्यो मान्छेहरूले पनि यो विषयमा के भन्छ हो रहेछ है, सत्य रहेछ है भन्ने कुरा चाहिँ के भन्छ विश्वास मानेर आइराखेको अवस्था हो क्या यो भनेको, बुझ्नु भएन? किनकि त्यो कस्तो हुन्छ भने मेरै लाइफमा चाहिँ धामी झाँक्रीलाई मलाई पनि अन्धविश्वास लाग्थ्यो होइन, त्यसले गर्दाखेरि मेरो लाइफमा चाहिँ के भन्छ त्यस्तो घटना घटेको छ क्या।
भन्नुहोस् के घटना घट्यो?
तपाईँले सुन्न चाहनुहुन्छ?
जनताले सुन्न चाहन्छ, जान्न चाहन्छ, बताउनुहोस्।
ल ठिक छ, तपाईँलाई सुनाएँ होइन। मेरो जिन्दगीमा घटेको घटना है।
हजुर,
मेरो जिन्दगीको घटेको घटना चाहिँ कस्तो भने म एउटा व्यवसायी हो होइन। त्यतिखेर मैले चाहिँ नयाँ बजारमा व्यवसाय गरेँ, त्यहाँबाट अर्को ठाउँमा चाहिँ व्यवसाय गर्छु, रेस्टुरेन्ट व्यवसाय गर्छु भनेर चाहिँ त्यहाँको चाहिँ स्ट्रक्चर बनाउनु लगाउँदाखेरि के भइदियो भने के भन्छ त्यो रेस्टुरेन्ट बनाउने स्ट्रक्चर बनाउनुको निम्ति ठेकदारको खोजीमा थिएँ। अनि त्यही गरेर एउटा ठेकदारसँग चिनजान भयो। चिनजान भइसकेपछि उनले म तपाईँको रेस्टुरेन्ट बनाइदिन्छु, कस्तो खालको बनाउनु पर्ने के बनाउनु पर्ने म मेरो जिम्मा बनाइदिन्छु भन्ने भन्नुभयो। अनि त्यसपछि बोलचाल भयो, हुँदै गयो, उ गर्दै गयो। अनि त्यसपछि हाम्रो चाहिँ के कति बन्ने के भन्ने हाम्रो डिल भयो। डिल भइसकेपछि उनले के भन्छ मेरो स्ट्रक्चर थाल्यो। थालेपछि उनले बिचमा चाहिँ नेग्लिजेन्सी गर्यो होइन, टाइममा काम नसिधाइदिने, टाइममा लेबर नलाइदिने, उ गरिदिने, अनि पैसा मात्र माग्यो माग्यो गर्ने, उ गरेको गरेको गर्ने।
हजुर।
अनि त्यसपछि मैले चाहिँ के भन्छ ऊ पैसा माग्नु आयो। पैसा माग्नु आउँदाखेरि चाहिँ यो काम सिध्याउ, त्यसपछि मात्र पैसा जति भएको म तपाईँलाई म चाहिँ पढेको म बेहोर्छु, त्यसपछि मात्र पैसा उ गर्छस् भनेर भन्दा पाउँछस् भन्दाखेरि चाहिँ उनले चाहिँ सिधै भन्यो मलाई पैसा चाहियो नत्र म राम्रो हुँदैन भन्ने कुरा उनले पनि ठुलो कुरा गरे। ठुलो कुरा गर्नु साथ मैले पनि त्यो सहन सकिनँ। अब आखिर काम लगाएको मान्छे हो, अनि काम लगाइसके पैसा दिनैपर्छ भन्ने राम्रोसँग थाहा छ। अनि त्यसपछि चाहिँ के भन्छ मेरो अफिसमै फेरि आयो। त्यहाँ के भन्छ जुन बनाउने ठाउँमा चाहिँ त्यसो डिस्कस भएर आयो। अनि त्यसपछि फेरि अफिसमा आएर ल्याङल्याङ गऱ्यो। ल्याङल्याङ गरे पनि मेरो अफिसबाट घोक्राउँदै निकालेँ, पहिला काम सिधेर आइज, त्यसपछि म पैसा कति दिनुपर्छ त्यहाँ पनि त्यस्तै कुरा गरेँ। अनि त्यसपछि घोक्राउँदै घोक्राउँदै गेट बाहिर निकालेर ढकालिदिएको डङरङ्ग त्यो लड्यो।
ए
लडेपछि त के भन्छ ऊ उनले त व्यवस्था भएन।
बेहोस भयो?
अनि त्यसपछि उनले म तँलाई त्यत्तिकै म के भन्छ बल देखायो, मलाई बलको हिसाबले मलाई मिच्नु खोजिस्, उ गर्नु खोजिस्, मेरो तन्त्र छ ऊ छ, तँलाई म यो गर्छु त्यो गर्छु भनेर धम्की दियो। धम्की दिएपछि ल तेरो मन्त्रले कि तन्त्र होस् कि म केही बाल मतलब हुँदैन, कतिसम्म गर्नु सक्छस् गर, म यस्तोमा विश्वास पनि गर्दिनँ, जे गर्नु मन लाग्छ गर, मार्छस् ल ऊ सरापेर मार्छस्, के गर्नु बिगार्नु खोज्छस् बिगार भन्दाखेरि चाहिँ जे गरे पनि मेरो मन दुखाएको छ, मेरो मनले तँलाई चिताइसकेको छ, त एउटा न एउटा केही न केही हुन्छस् भने। अनि त्यसो भनेपछि मैले त के भन्छ ऊ केही भन्न, ल गर्नु सके गर, गर्नु सके नसके अन्तमा के गर्नुपर्छ फेरि मैले पनि जानेको छु नि भनेर त्यहाँबाट हिँड्यो गयो, लच्केर गयो। बुढाबुढी आएको थियो, बुढी रोए जस्तो गर्दै थियो, ऊ बुढो निराश भएर चाहिँ ऊ गरेको छ, मेरो मन दुखाइसकेको छ, मेरो मनभित्र के गर्नुपर्छ भन्ने थाहा भइसक्यो, धम्कीका साथ भन्यो क्या। लास्टमा त्यो के भइदियो भने ऊ रहेछ झाँक्री रहेछ। अनि त्यसपछि मैले भोलिपल्ट चाहिँ त्यही रेस्टुरेन्ट बनाउने ठाउँमा फिल्डमा गएर यसो हेर्दै थिएँ, के गर्यो के गरेछ कसो गरेछ, काम गर्ने मान्छे पनि ल्याएको रहेनछ, ऊ गरेको रहेनछ।
ए
अनि त्यसपछि यसो गर्दाखेरि अनि त्यो हिँड्दा हिँड्दै त्यो फिल्डमा हिँड्दा हिँड्दै यहाँ काँडाले गोपे जस्तो लाग्यो यस्तो पैतालोमा, अनि छ्यास्स घोप्यो। अनि त्यसपछि दुख्यो, केले घोचेछ भनेर यसो हेर्छु केही पनि छैन क्या, त्यहाँ जमिनमा टेकेको केही पनि छैन।
ए केही पनि छैन, काँटी साँटी केही पनि छैन।
52 वर्ष मेरो केही काठी पनि छैन, 18 मेरो जिन्दगीमा भोगेका होइन।
अँ अँ
यो ढोगी झाँक्री के के भन्दैछन् त्यो त्यसको चाहिँ क्लियरफाई मैले चाहिँ गर्नु खोजेको आम जनतालाई होइन, विश्वास पनि गर्नुपर्छ भन्ने उद्देश्यका छ।
अँ
अनि त्यसपछि हेर्छु छैन। अनि त्यसपछि नभएपछि त ल त्यतिकै होला भनेर भने। अनि त्यसपछि त्यसको एक दुई दिनमा दुख्नु थाल्यो। अनि दुख्नु थालेपछि के रहेछ भनेर गएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै यो पुरै पैतालै
खुट्टा फुलेर आयो, सुन्निएर आयो।
सुनिँदै आयो क्या, सुनिँदै आयो।
हो हो।
अनि त्यसपछि के भएको रहेछ, चिलाउँछ पनि। अनि त्यसपछि मेडिकलमा गएँ, मेडिकलमा पनि के भन्छ ऊ औषधि दियो, सबै उ गरिदियो, यो इन्जेक्सन हान्नुपर्छ, ऊ के भन्छ ऊ भएको एलर्जी भएको के भन्छ ऊ भन्छ, छैन निकै हुँदैन।
औषधि। ए
कति औषधि गरेँ, एक्सरे गरिसकेँ, केही भएको छैन, देख्दैन।
केही देखाउँदैन खराबीहरू, घाउ चोटपटकहरू केही देखाउँदैन।
अनि त्यसपछि छैन, 3-4 दिन भइसक्यो मेरो खुट्टा सुन्निन थालेको, टेक्नु नभएको।
ए आफै सुन्यो।
अनि त्यसपछि अटोमेटिक सुन्यो क्या। अनि त्यसपछि के भन्छ त्यसको दुई तिन दिनमा फेरि के भन्छ एउटा होइन बुवा अपरझट खस्नुभयो क्या, मृत्यु भयो।
धामी झाँक्री। अँ अँ ए बुवा बित्नु भयो।
अनि त्यसपछि अब मेरो बुवालाई त्यतिखेर सम्झिन्छु होइन।
अँ
अनि के भन्छ खबर आएपछि म घरतिर जाने भएँ, जुठो लाग्न थाल्यो, गर्नु थाल्यो। अनि त्यसपछि जाँदा जाँदै तपाईँको अब आफूभन्दा ठुलो घरको मुली बितेपछि दशा लाग्छ के लाग्छ भन्ने सुनेको थिएँ।
ओहो हो लाग्छ, हो सही कुरा
जाँदा जाँदै कति मेरो पैसा खस्यो, मेरो सबै लाइसेन्स बिलबुकदेखि लिएर सबै खस्यो बाट गाडीमै। अनि त्यसपछि गएँ, अनि खुट्टा दुख्दै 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 गएँ, उ गर्दै गएँ। अनि त्यसपछि बाउको क्रिया कल्चरको ऊ क्रिया गर्दैछु, उ गर्दैछु, बस्दैछु, सबै दुखेको दुखेको गर्छ, उ गर्छ।
गर्नुभयो।
त्यहाँ पनि धामी झाँक्रीलाई अब त्यहाँ दबाई औषधि नसकेको त्यहाँ अब धामी झाँक्रीले हुन्छ कि भनेर उ गर्दैछु, हुँदै हुँदैन। अनि त्यसपछि बाउको क्रिया काज गरिसकेपछि अनि त्यसपछि चोखेपछि मात्र त्यो यो दशा गराहा पन्छाउनु मिल्छ, तपाईँहरूलाई पनि थाहा होला नि त।
हजुर। हो हो हो
अब यदि त्यसैमा मैले बारम्बार म यो धामी झाँक्रीको चाहिँ जोराउनु खोज्छु क्या। अनि त्यो यदि त्यो आस्थामा त्यसमा नभिजेको उ नगरेको भए त जतिखेर नि दशा गराहा पन्छाउनु सकिन्थ्यो नि। तर त्यसको मतलब के अब के नहुने भएको कारणले गर्दाखेरि जुठाहरू साङ्गे भएपछि अनि त्यसपछि हाम्रो त्यो बाटो लाउने भन्ने एउटा धामी झाँक्रीको मार्फतै बाटो लाइन्छ या त विभिन्न विधिहरू आफ्नो जात धर्म अनुसार गरिन्छ क्या त्यो विधिहरू।
हो हो अनि त्यसपछि के भयो तपाईँ त्यहाँबाट?
अनि त्यसपछि सकेपछि एउटा धामीसँग जोखाना कि आर्जो भन्छ नि, चामल थालमा राखेर जोखाना पनि आर्जो पनि के के समथिङ हुन्छ क्या देखाएको।
जोखाना देखाउने, जोखाना भन्छ त्यसलाई, आर्जो।
अनि ठ्याक्क हेर्नु साथ उनले के भनिदियो भने तपाईँ कहाँ कुन ठाउँमा चाहिँ वाद विवाद गर्नुभएको छ तपाईँलाई थाहा छ भने सम्झिनुहोस् त भने। ल त्यो एकचोटि सम्झिनलाई सम्झेपछि त मैले काम गराएको मान्छेलाई ठेकदारलाई यसरी गरेको थिएँ, बिहेभ गरेको थिएँ, उनले सराप्छु भनेको त्यही हो कि क्या हो। यहाँ जति नै तपाईँले खर्च गर्नुहोस्, दबाई औषधि गर्नुहोस् हुँदैन होइन, धामी झाँक्री लाउनुहोस् हुँदैन। त्यो जहाँ त्यहाँ बिगारेको त्यो बिगारेको मान्छेलाई बोलाएर त्यसलाई फुकफाक गर्नुहोस्, उ गर्नुहोस्, अटोमेटिक निको हुन्छ भनेर भन्यो।
तपाईँको निको हुन्छ,
अनि त्यसपछि म त्यहाँबाट के भन्छ ऊ हिँड्नु नसकी नसकी त्यो लौरो टेकेर बिस्तारो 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 गाडीमा चढेर गरेर यहाँ आएपछि काठमाडौँ आइपुगेपछि त्यो मान्छेले बोलाएँ। अनि बोलाएपछि मैले सिधै भने क्या, तैँले यसरी म मन दुखाएको थिएँ, दुखाएको छस्, म एउटा न एउटा केही गर्छु, तँलाई गरेर छोड्छु भनेको थिइस्, हान्नु सोन्नु गराउँछु भनेको थिइस्, बनाएरै छोडिस्।
हानि नोक्सान पुऱ्याउँछु भनेर बोलेको थियो उसले।
अब तैँले यो निको पार्छस् पाउँदैनस्, तैँले झुट बोल्नु पाउँदैनस् होइन। गाउँमा चाहिँ पुरा जोखाना देखाउँदाखेरि सबै भनेको छ, यदि निको पारिनस् र उ गरिनस् भने तँलाई अहिलेको अहिले सोह्रखुट्टे चौकी लगेर तँलाई थुनाइछ भने म बाउको छोरा होइन भनेर भनिदिएँ क्या।
भनिसक्यो। ए
अनि त्यसपछि उनले सिधै भन्यो क्या, किन मन दुखाइस्, किन उ गरिस् त नि, पैसा दिनु छ त किन उ गरिस्, त्यसरी गरिस् त नि, त्यही भएर मैले बिगारेको भनेर उनले मेरै अफिसमा आएर त्यो के भन्छ खरानी लिएर ऊ फुकफाक गर्यो, उ गर्यो, के के गर्यो। अनि त्यसपछि त्यो दिन त्यही सन्चो भएन।
त्यत्तिकै भयो,
अनि त्यसपछि उनले त्यतिखेरै भन्यो तिनचोटिसम्म फुक्नुपर्छ, मन दुखाइस्, यस्तो गरिस्, तिमीले भ्रम रहेछ, विश्वास गरेको थिएनस्, मैले गरेँ भन्ने कुरा हो। अनि त्यसपछि के भन्छ दोस्रोचोटि भोलिपल्ट आयो अनि फुक्यो। त्यो दिनदेखि अलिअलि दुख्नु छोड्दै गयो क्या, छोड्यो क्या, सुनेको पनि कम हुँदै गयो, दुख्नु पनि छोड्दै गयो।
सन्चो भयो। अनि त्यो सुन्नेको पनि कम हुँदै
अनि दोस्रोचोटि मेरो घरमा आऊ, अनि तिनचोटिसम्म फुकफाक भएपछि यो केही पनि होइन, निको हुन्छ भनेर उसले सरापेको रिटर्न लियो क्या, रिटर्न लियो।
फिर्ता लियो। हजुर,
त्यो भएपछि अठार बुझ्नु परेन। अनि त्यसपछि गरेपछि तिनचोटिको दिनमा त मेरो खुट्टा त सबै सलाक सुलुक गरेर उ भयो।
सलाक सुलुक निको भयो त्यो फुस्ने।
अनि त्यसले गर्दाखेरि म यस्तो मेरो जिन्दगीमा त्यसरी घटना घटेको कारणले गर्दाखेरि धामी झाँक्री यो सबै म आस्था राख्छु, म के भन्छ एउटा सम्मान पनि गर्छु, विश्वास गर्छु क्या म त्यसै गरी होइन। त्यसले गर्दाखेरि अहिले जति पनि यदि यही प्रसङ्गमा जोड्नु पर्दाखेरि तपाईँको के भन्छ ऊ अहिले धामी झाँक्रीले मात्र के भन्छ ऊ त्यो पैसा लुट्नुलाई ढुट्नुलाई ढोङ्गी झाँक्री हो त्यो गर्नुलाई चाहिँ ड्रामा गरिराखेको भन्छ नि, निको पार्दै पार्दैन भने त्यो भनेको मलाई कस्तो लाग्छ भने इभन तपाईँ झाँक्री हो भने म एउटा ऊ हो भक्त हो भने तपाईँले मलाई म बिरामी भएर तपाईँकोमा आउँदाखेरि तपाईँले र मेरो ग्रह मिल्नुपर्छ, त्यो चाहिँ ठोकुवा दिन्छु क्या, म लेखेरै पनि दिन्छु क्या, तपाईँको ग्रह र मेरो ग्रह मिल्नु पर्यो म निको हुनुलाई, त्यतिकै निको हुँदैन। त्यस प्रसङ्गमा तपाईँ एउटा हस्पिटलको जोडौँ न होइन, हस्पिटलमा पनि तपाईँको के भन्छ उपचार गर्नु जाँदाखेरि होइन, उपचार गर्नु जाँदाखेरि 100% के भन्छ अपरेसन सक्सेस पारेका छन् त, निको पारेका छन् त होइन।
हजुर हजुर, छैन छैन छैन,
अकालमै ज्यान गयो पठाएर कति चाहिँ हस्पिटल तोडफोड गरिरहेका छन्।
मृत्यु पनि भएका छन्,
तपाईँको यहाँ के भन्छ ऊ पत्थरीको अपरेसन गर्दा किडनी काटिरहेका छन् होइन, यता माथि पेटको अपरेसन गर्ने कता कता काटिरहेको छन्, अकालमा मान्छेहरू ज्यान गएको छैन, त्यो पनि हेर्नु पऱ्यो नि।
गएका छन्।
हस्पिटललाई पनि नराम्रो भन्नु चाहिँ मिल्दैन, डक्टर धामी झाँक्रीलाई पनि नराम्रो भन्नु मिल्दैन यस विषयमा चाहिँ, किनकि तपाईँको त्यो भनेको कस्तो हुन्छ भने सबै
त्यसो भए तपाईँको भनाइ अनुसारले आमा बाउले चाहिँ डक्टरी पढाउनु सट्टा चाहिँ बरु धामी झाँक्रीकै डक्टर पढाए त हुन्थ्यो नि त, किनभने हस्पिटलमा पनि त डक्टर इलाज गर्दा पनि इलाज गर्ने क्रममा मृत्यु भएका छन् भने त्यो डक्टरी पढाउनु सट्टा यत्रो पैसा लाखौँ लाख खर्च गर्नु सट्टा बरु धामी झाँक्री नै पढायो भने त धामी झाँक्रीकै तन्त्र मन्त्र सिक्यो भने त पैसा पनि बच्यो, उपचार पनि इलाज पनि गर्न सम्भव भयो नि त। के छ तपाईँको विचार?
तपाईँ फेरि यस्तो वाद विवाद ल्याउने कुरा गर्नुहुन्छ, फेरि मेरो तपाईँले भन्नुको मतलब के भन्छ सबै डक्टर नपढाउने, केही नपढाउने, डक्टरै नबन्नु, धामी झाँक्री नै छोराछोरीलाई बनाउनु भन्नु खोजेको हो, त्यो भन्नु खोजेको होइन नि त।
अब धामी झाँक्रीबाट उपचार हुन्छ भने।
फेरि यस्तो कुरा चाहिँ नगर्नुहोस् क्या, फेरि यस्तो कुरा चाहिँ नगर्नुहोस् क्या। मैले सिर्फ भन्नु भने धामी डक्टर बन्नुपर्छ, उ गर्नुपर्छ।